हिरो भयो त अन्त। हाम्रोमा चाहिँ के गरिन्छ भन्नुहोस् त, सभासदकोमा नौरनको पैसा पनि लिनु जान्छ, सेवरको पैसा पनि लिनु जान्छ, अलिकति किलो डटिहाल्ने सभासदकोलाई जान्छ पैसा लिनु। हो त अन्त, अस्ति भनेकै हो। त्यस्तो खालको हाम्रो जनताहरू छ। अन्त के भन्छ सौरेनी बजारमा घुम्दा, ए किन नबोलेको, अस्ति तेरो छेरपट्टि चलाउँदा पैसा मागिस् त भन्छ, डाइरेक्ट भन्छ, तँै भन्छ, अस्ति नौरनको पैसा आयो त माग्नु भन्छ, भनिरहेकै छ। श्राद्धको पैसा त लिनु जाँदो रहेछ मैले सुनेको। अब एक वर्ष पछाडि श्राद्ध भएको पनि पैसा लिनु जान्छ। अन्त त्यसै सभासदले हेप्दैन, बजारमा बाबुआमाले पनि नभनेको तँ भन्छ धोती होला। ऊ त बिजनेस गर्नु आएको पो त, पोलिटिक्स गर्नु आएको होइन, लोटा बोकेर राजस्थानबाट आएको। तर कसले हिरो बनाएको? हाम्रै मान्छेको गल्ती हो। हाम्रो सौरेनीमा एक्टिभ शिक्षितहरू छैन, उहाँहरूलाई बनाउँदा हुन्थ्यो त। हामीलाई राजस्थानमा गएर सभासदको ठाउँ दिन्छ, बस्ने एउटा पिँढी पनि त्यो बस्ने ठाउँ पनि दिँदैन, पानी खानु पनि दिँदैन होला त्यो ठाउँमा। हामीले त यहाँ हिरो बनाउनु। अहिले हेर्नु कमानमा तपाईँहरू मिटिङ गयो भने सभासदले के भन्छ, म्यानेजरलाई त्यसलाई नागा बनाइदियो भन्छ, बनाए मन्जुले नागा बनाइ बनाएन, श्रमिकको मिटिङमा जाँदा नागा बनाइदियो, उसको अर्डर लाग्छ। स्कुलमा विपक्षी सरहरू मिटिङमा गयो भने पोल सुनाइदिन्छ, कोर्टमा नागा बनाइदिन्छ, सारिदिन्छ, त्यो स्कुलबाट ट्रान्सफर गरिदिन्छ। त्यस्तो पछाडि हिँड्छ हाम्रो श्रमिकहरू, हाम्रो जनताहरू। हटाइदिउँला त्यसलाई, हाम्रो अधिकार छैन, जनताको हातमा छ हटाउनु। जनता नै नेता हो, जनता नै सरकार हो। सरकार कसले बनायो? जनताले बनाएको। नेता कसले बनायो? जनताले बनाएको। आज बङ्गलादेशमा हेर्नुहोस्, त्यो एउटा स्टुडेन्टको लागि सारा जनता उठेर त्यहाँको प्राइम मिनिस्टर राष्ट्रपति खेदियो त, इन्डियामा छिर्यो त अन्त, खेदियो त अन्त। जनताको कति बल हुँदैन, आर्मीहरू पनि सब जनताकै पछि लाग्यो। आज अहिले नयाँ चुनाव भयो त्यहाँ, जनताको त्यस्तो शक्ति हुन्छ। तपाईँहरू नडराउनुहोस् न, तपाईँहरूको हातमा छ बल। तपाईँहरू सडकमा उत्र्यो भने सबै कुरो डराउँछ। किन डराउनुहुन्छ? त्यसले पायो भने म पनि पाउँछु भनेर मात्रै हिँड्दैछ गाउँ गाउँमा। त्यसरी होइन, सबैजना सडकमा उत्रिनुपर्छ। कसको लागि? तपाईँको लागि, तपाईँको नानीको लागि, तपाईँको परिवारको लागि, तपाईँको घर चलाउनुको लागि। विश्वमा हेर्नु, कमानमा सबभन्दा कम्ती रोज छ 250 रुपियाँ। अब एउटा कुरो हेर्नु, हाँस उठ्दो कुरो छ, हाम्रै गाउँको मान्छेहरू गिटी बोक्नु मिरिक जान्छ, स्कुटी किनिसक्यो। हाम्रो श्रमिकहरू रिटायर भइसक्यो, स्कुटीको एउटा चक्का पनि किन्नु सकेन, किनेको छ, एउटा चक्का पनि किन्नु सकेन। सिमेन्ट बोक्नेहरूले बाइक किनिसक्यो, हाम्रो श्रमिकले चक्का किनेछ, एउटा स्कुटीको चक्का। यो त हामीले रोपेको जो छ, वन भयो भने ऊ खोजेर अम्लिसो लाउनुपर्छ, अलैँची लाउनुपर्छ, कसैको अधिकार छैन। हाम्रो बाउबाजेले रोपेको, हाम्रो बाउबाजेको खुन छ यहाँ चियापत्तीमा, यो रुखतिर। के को डर? गोली हान्दैन। गोली हान्यो भने जसले गोली हान्छ उसलाई पनि त डर छ गोली हान्ने, जनताको गोली हान्ने उसको पनि डर छ नि त। ऊ पनि त यहाँबाट उड्नु पर्यो, जानु पर्यो। अन्त हेर्नु त, कलकत्तामा त्यो सिङ्गुरको लडाइँले गर्दा जनता सडकमा उत्रेर परिवर्तन भयो त अन्त पार्टी सिपिएमको टाइममा भयो त, जनता नै ठुलो। अस्ति मलाई सोध्दै थियो यहाँ मिडियाहरूले सबै बसेको, तपाईँहरूको लिडर को छ भने हाम्रो लिडर छैन श्रमिकको, श्रमिक नै लिडर, श्रमिक लिडर हो, उनै हो सबै आफ्नो मागको लागि आएको, कोही यहाँ लिडर छैन, आफ्नो अधिकारको लागि आएको हो। हामीले यो सोच्नुपर्छ। हेर, धेर भन्दिनँ, पूर्व वक्ताहरूले पनि राम्रो राम्रो भन्यो है, खुसी लाग्यो। हाम्रो अब बहिनी हेर्नु, बजारको बहिनी, उहाँलाई के को खाँचो, उहाँको काम पनि छ, दिल्लीमा हेर्नु सुप्रिम कोर्टमा काम गर्नुहुन्छ, तर ऊ किन अगाडि बढेको? आफ्नो गोजीको पैसा लाएर। हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरू कमानमा शोषित भयो, अन्य अत्याचार भयो, हेला भयो, उसको मनले दिएन, गोर्खी चेली भएर गोर्खाइमाथि आफ्नै दाजुभाइ दिदीबहिनीमाथि शोषण भयो भनेर चाहिँ उहाँ उत्रिनु भएको। उहाँलाई यो मिटिङमा आउँदाखेरि केही मागेको छ तपाईँहरूलाई? 10 रुपियाँ पैसा तेल हाल्ने मागेको छैन, गाडी भाडा मागेको छैन, भात पनि मागेको छैन। माया दायाले दियो भने खान्छ, नभए खाँदैन, आफै जान्छ। हो, त्यस्तो पो नेता हुनुपर्छ त। हाम्रो त नेता त मिटिङमा गयो भने के भन्छ? जनतालाई त खिचडी खुवाउँछ, नेताहरू फाइभ स्टार र खसीको याक खान्छ बियरसित। यस्तो छ नेताहरू। हाम्रो त त्यस्तो सिद्धान्त छैन, हाम्रो झन्डा पनि छैन, पार्टी पनि छैन, जाति पनि छैन, खदा पनि छैन। हामी श्रमिक हो, श्रमिक भएर उठेको। हेर्नु त, सबले उहाँलाई साथ दिनुहोस्। वन्दना बहिनी हाम्रो गोर्खी चेली हो होइन, साथ दियो भने हामीले पनि समाउने हाँगा त हुनु पऱ्यो नि त, एउटा समाउने हाँगा बेगर हुँदैन। हामीलाई कोही बेला अप्ठ्यारो पर्छ होइन, गर्दा गर्दा कोही बेला काम पनि गल्ती हुनसक्छ होइन आवेशमा, त्यसको लागि त समाउने हाँगा पनि हुनुपर्छ। अब यसरी होइन, सधैँ तपाईँहरू अगाडि आउनुहोस्। कमानमा हेर्नु, तपाईँहरूले पैसा थापे पनि काममा जानु नजानु तपाईँहरूको मनमा छ, तपाईँहरूले गर्नुपर्छ आन्दोलन, आफ्नो लडाइँ आफैले लड्नुपर्छ भन्दै अब वक्ता छ हाम्रो राम्रो होइन, मैले धेरै समय लिन चाहन्न। तपाईँहरूको अगाडि म लडिरहेको छु, देखिरहनु भएको छ, हरेक मिटिङमा गइरहेको छु म होइन, आफ्नै गोजी बलबुतामा। म कहिले पनि मलाई पार्टीमा कति बोलायो, यो साँच्ची भनेको, मलाई पार्टीमा कति गोरामुङले बोलायो, सबले बोलायो, म जाँदिनँ भन्ने। म पार्टी मन पर्दैन, किन पार्टी भनेको ढटुवारे हो। पार्टी ढटुवारे किन भने पार्टीमा ढाँटे, नेताले ढाँटेन भने उनीहरू पार्टी नै बन्दैन। नम्बर 1 ढाँट्नै पर्छ, त्यो ढाँटेन भने हुँदैन। अन्त अब 26 को भोटमा तपाईँहरूले याद गर्नुहोस्, 26 को भोटमा चाहिँ जसरी तपाईँहरूलाई यसरी ढाँटेको छ बोनसमा, तपाईँहरूले पनि 26 को भोटमा ढाँटिदिनुहोस् न। मेसिन चलाउँदा यहाँ चलाउनु भयो तल थिचिदिनुहोस्, माथि थिच्ने ठाउँ भइगयो त। तपाईँहरूको माइली औँला छ त, ठुलो बनाउनु नबनाउनु। यो औँला के हो? यसले लाखेस पनि बनाउँछ, यसले माथि पनि चढाउँछ, यसले उँधो पनि बनाउँछ नेताले। यही औँला नै छ नि माइली औँला, यसमा भए काफी छ। जनता नसुर्ताउनु। तपाईँहरूको नि पावर यो माइली औँलामा छ, यसले टे गर्नु र नगर्नु तपाईँहरूकै हातमा छ त। अन्त यो रातो बत्तीमा बाल्नु नबाल्नु यो औँलामा छ, यही औँलामा छ, बेसी छैन। तपाईँहरू कुद्नु पनि पर्दैन, केही गर्नु पनि पर्दैन। तपाईँहरू मिटिङमा त्यो खोले भात चाम्रे भातमा नहिँड्नुहोस्। अब त्यो गाडी फ्री दियो भन्दैमा नहिँड्नुहोस्, तपाईँहरूलाई भुल्याउँदैछ। अन्त म लास्ट भन्छु, म तपाईँहरूलाई मात्रै भन्दिनँ, यो माइक्रोफोनबाट 84वटा बगानको मान्छेले चाहिँ मिडियाले पनि भनिदिनुहोस् होइन, 84वटा बगानको सबै लिडर होस् कि श्रमिक होस् कि दाजुभाइ सबले माघ महिनामा पहिलो पत्तीमा पूजा गर्नु नदिनुहोस्। कम्पनीले लड्डु खुवाएर उनीहरू छट्टु हुन्छ यति बेला। लड्डु त खुवाइ बोनसमा छट्टु भएको हो, खेती त उठाइहाल्यो, बोल्दा पनि भयो नबोल्दा पनि भयो, यस्तो हुन्छ। र माघ महिनामा पत्ती कसैले टिप्छ? अब नटिप्नु। उनीहरूलाई पनि अब त्यति बेला एक गोलले निल बनाइदिनुपर्छ, निल हान्नुपर्छ, नेट छेडिने गरी हान्नुपर्छ। अब हामीले गोल हान्दा अम्पायर हामीले राखेको रेड कार्ड देखाउने कम्पनीलाई, अम्पायर पनि छ हाम्रो यहाँ आएको छ एकजना बहिनी। हामी गोली खेल्नु, अम्पायर यहाँ छ, रेड कार्ड देखाउनु कि निलो देखाउनु कि पहेँलो देखाउनु उहाँ छ नि अम्पायर। म जज छँदैछु, उता गोल भयो कि भएन भन्ने जज चाहिँ म छु। रिङ काटे पनि नकाटे म गोलै भनिदिन्छु श्रमिकको लागि। भयो त? सुन्नुहोस्, त्यो पोस्टमा रिङ हुन्छ नि बिचमा, काटे पनि नकाटे म तपाईँहरूको पक्षमा गोलै भनिदिन्छु। भयो त? म जज बसिदिन्छु, अम्पायर हाम्रो बहिनी छ, पहेँलो देखाउनु छ कि रेड कार्ड देखाउनु छ, तर साथ चाहिँ दिनु पऱ्यो नि त। म धेर भन्दिनँ। अन्त माघ महिनामा 84वटा बगानको सबै दाजुभाइ दिदीबहिनीहरू कान खोलेर सुन्नुहोस्, पोहोर पनि भनेको मैले पत्ती नटिप्नुहोस् है भनेको, के भने मेरो त्यो लिडर भाइ कमान बन्द भए जिम्मा लिन्छ, ह्याप्पी उति त यस्तो छ। डराइ नडराउनुहोस् न त, कामदारी दियो, कामदारी हामी जस्तै त हो नि। म्यानेजर हामी जस्तै अहिले भात पकाउने छ अहिले उसलाई छैन त, आफै वाइ वाइ बनाएर खाँदैछ। हौ त्यस्तो बनाइदिनुहोस् न, भइगयो त। ऊ चाहिँ साफ, हामी चाहिँ के भ्यागुता त, हामी मान्छे नै हो त, ऊ मात्रै मान्छे हौ। त्यसरी हामीले एक भएर यसरी लडौँ र दसैँ र तिहारको बिचमा हामीले 4%को लागि महाजुलुस गर्नुपर्छ मिरिकमा, मान्नुहुन्छ? ल, यति भन्दै मेरो सानो वक्तव्य यही शेष गर्न चाहन्छु। जय श्रमिक, श्रमिक एकता,
श्रमिक एकता, जय श्रमिक।